नमस्कार, यहाँहरूलाई पुनः स्वागत छ। म यो च्यानलमा विगतमा जस्तै नोबेल पुरस्कार विजेताहरूको संक्षिप्त चर्चा र उनले गरेको खोज अनुसन्धान र समाजमा गरेको योगदानको बारेमा विषयवस्तुलाई उठान गर्ने गरेको छु। आजको यो श्रृङ्खलामा 1904मा भौतिक शास्त्रमा नोबेल पुरस्कार विजेताको बारेमा चर्चा परिचर्चा गर्नेछु र यो छोटो समयमा यो महान व्यक्तिको योगदानलाई समेट्न अलिकति गाह्रो नै हुन्छ, तर पनि छोटकरीमा उनको मुख्य खोज अनुसन्धान र त्यसको प्रभाव योगदानको बारेमा चर्चा हुने गरेकोले म प्रयत्नरत छु छोटो समयमा यी विषयवस्तुलाई समेट्नको लागि। लर्ड रेले जोन विलियम स्ट्रट 1904को भौतिक शास्त्रको लागि नोबेल पुरस्कार विजेता हुन्। 1904को भौतिकशास्त्र नोबेल पुरस्कार विजेता लर्ड रेलेको मुख्य गरेर उनले विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्, जसको कारण आज उनलाई हामी सम्मानका साथ सम्झन्छौँ। उनी जोन विलियम स्ट्रट लर्ड रेलेको जन्म इङ्ल्यान्डको माल्डन इन्सेक्समा भएको थियो र उनी सन् 1842को नोभेम्बर 12 तारिकको दिन जन्मिएका थिए। उनले आफ्नो प्रारम्भिक शिक्षा इटन कलेज क्याम्ब्रिज विश्वविद्यालयबाट प्राप्त गरेका थिए भने उनले ट्रिनिटी कलेजमा भौतिक शास्त्र अध्ययन गरेका थिए र सन् 1865मा उनले उत्कृष्ट अङ्कसहित स्नातक पुरा गरेका थिए। उनले आफ्नो जीवनमा धेरै महत्त्वपूर्ण अनुसन्धान र खोजहरू गरेका थिए। मुख्यतः उनी नोबेल पुरस्कारको लागि छनौट भएको उनको अनुसन्धान चाहिँ के थियो भन्दाखेरि सर रेलेको अध्ययनले हामीलाई के बतायो भने प्रकाशका तरङ्गहरू कसरी स्क्याटर हुन्छन्, कसरी फैलन्छन्, उहाँकै कारण हामी आकाश किन निलो देखिन्छ भन्ने कुरा बुझ्न सफल भयौँ। सन् 1904मा लर्ड रेलेले वायुमण्डलीय ग्यासहरूका घनत्व सम्बन्धी आफ्नो अनुसन्धानको लागि नोबेल पुरस्कार प्राप्त गरेका थिए। उनले नाइट्रोजन ग्यासको अध्ययन गर्दा के कुरा पत्ता लगाए भने वायुमण्डलमा अन्य कुनै ग्यास पनि, अरू ग्यास पनि अवस्थित रहेको छ। यस अनुसन्धानकै क्रममा उनले अर्गन ग्यास समेतको खोज गरेका थिए। अर्गनको खोजले वायुमण्डलका ग्यासहरूको संरचना र भौतिक विज्ञानमा ठुलो योगदान पुर्यायो। मुख्यतः योगदानहरूलाई हामीले यसरी भन्न सकिन्छ, उहाँको अनुसन्धानको भौतिक शास्त्र र रसायन विज्ञानको क्षेत्रमा धेरै नयाँ पद्धतिहरूको चाहिँ विकास भएको थियो। लर्ड रेलेको रेले स्क्याटरिङ सिद्धान्तले बताए अनुसार सूर्यको प्रकाश वायुमण्डलका कणहरूसँग ठोकिँदा निलो प्रकाश चाहिँ फैलिन्छ। यही कारणले गर्दा आकाश चाहिँ निलो देखिएको। उनले प्रकाश, तरङ्ग र ग्यासहरूको गुणहरूको बारे पनि महत्त्वपूर्ण अध्ययन गरेका थिए। उनको जीवनको अन्त्यसम्म उनले विज्ञानको अनुसन्धानमा योगदान दिइरहेका थिए भने उनका सिद्धान्तहरू आज पनि भौतिकशास्त्र र रसायनशास्त्रमा उत्तिकै महत्त्वपूर्ण रहेका छन्। लर्ड रेलेलाई नोबेल पुरस्कारका साथ धेरै अन्य सम्मानहरू पनि प्रदान गरिएको थियो।
उनी रोयल सोसाइटी अफ लन्डनका सदस्य समेत हुन पुगेका थिए र सन् 1905मा उनी त्यसको प्रेसिडेन्ट समेत बनेका थिए। उनका नाममा रेले युनिट र रेले स्क्याटरिङ जस्ता वैज्ञानिक अवधारणाहरू रहेका छन्। यसरी यति महत्त्वपूर्ण खोज अनुसन्धानमा लागेका रेले 76 वर्षको उमेरमा सन् 1919को जुन 30मा देहावसान मृत्युवरण गरेका थिए। उनको वैज्ञानिक योगदानले आधुनिक विज्ञानको आधारशिला निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसरी सारांशमा हामीले के भन्न सक्छौँ भने लर्ड रेलेको विज्ञानमा गरेको योगदानले हामीलाई सधैँ प्रेरणा दिइराखेको छ। यदि यो जानकारी यहाँलाई उपयोगी लाग्यो भने अवश्य पनि कमेन्ट मार्फत बताउनु हुने नै छ। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यहाँहरूले सब्सक्राइब गर्नुहोला। यस्तै नोबेल पुरस्कार विजेता र उनको योगदानको बारेमा चर्चा यो च्यानलको प्रत्येक सिरिज श्रृङ्खलामा राख्दै आएको छु र आउने श्रृङ्खलाहरू पनि यस्तै ज्ञानमूलक विषयवस्तुलाई मैले समावेश गर्नेछु र अहिलेलाई यहाँहरू माझ म ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।